नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को आजको नयाँ श्रृङ्खला मित्रता सम्बन्धी टक सोमा। र आज पनि हामीसँग पहिला जस्तै दुईजना प्रिय मित्रहरू हुनुहुन्छ। उहाँहरूसँगको गफगाफ, रमाइलो भलाकुसारी अनि अलिकति हामीले सङ्घर्षका कुराहरू पनि गर्नेछौँ। सो हामी चाहिँ अपाङ्गता नभएको साथीबाटै सुरु गरौँ है त। हजुरले आफ्नो परिचय अनि त्यसपछि अहिले के गर्दै हुनुहुन्छ?
नमस्ते, म सुगम पोखरेल। अहिले म एउटा इन्स्टिट्युटमा काम गर्दैछु एज ए एकाउन्टेन्ट। अनि त्यही हो, उसको साथी अब यहाँ रिप्रेजेन्ट गरेर आएको छु।
कहिलेदेखि साथी हुनुभयो तपाईँहरू?
हामी लगभग 4 क्लासको इन्डिङ पाँचै भनौँ न, 5 क्लासदेखि साथी छौँ।
ए ओके, अनि अहिलेसम्म मित्रता राम्रै छ?
हाम्रो
लगभग 15 वर्षको भनौँ।
लगभग 15 वर्षको।
लगभग 15 वर्षको
हजुर, कस्तो रमाइलो छ है?
मित्रता अहिलेसम्म ऊ सेम नै छ, त्यस्तो केही अप एन्ड डाउन त बिचमा अब भयो होला नि होइन, र पनि हाम्रो मित्रता ऊ यस्तै हो, यस्तै हो।
उस्तै छ है। ल, 4 क्लासदेखिको साथीहरूको चाहिँ मजाको गफ हुन्छ जस्तो छ। अब हामी चाहिँ अर्को साथीको नि परिचय सुन्छौँ।
हजुर, सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ शिशिर दाहाल। म चाहिँ शारीरिक अपाङ्गता भएको व्यक्ति, person with disability, spinal cord injury. मेरो चाहिँ 4.5 वर्ष अगाडि बाइक दुर्घटनामा परेर चाहिँ अपाङ्गता भएको हो म। र हजुर, 4.5 वर्ष भनेको अलिक भर्खर त नहोला, र पनि हजुर हजुर हजुर
ए ओके, भर्खर भर्खर। हजुर, हाम्रो लागि चाहिँ भर्खरै हो है, हामी बाई बर्थ ब्लाइन्ड भएको भएर 4.5 वर्ष त आजै हो, हिजै हो जस्तो।
हो, मलाई पनि हुन चाहिँ त्यस्तै हुन्छ, तर त्यो दौरानमा चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज भएको छ, त्यही भएर अलिक भर्खर भन्न मिल्दैन।
ओके।
अनि र मेरो अहिले बसाइ चाहिँ भक्तपुरमा हो, भक्तपुर दधिकोट।
अरू चेन्जको कुरा त गर्दै गरौँला, तर तपाईँहरूको मित्रतामा चाहिँ कतिको चेन्ज आयो?
हजुर
शिशिरलाई नै सोध्न चाहेँ मैले, शिशिरजीले नै भन्नुहोस् त सुरुमा, के आयो परिवर्तन विलचेयरमा गइसकेपछि?
हजुर, अब मित्रतामा त्यति धेरै चाहिँ मैले परिवर्तन आजसम्म देखेको छैन होइन। यो मित्रता भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि हरेक इमोसन चाहिँ हामीले त्यो हरेक इमोसन भनेको खुसी होइन, अब एउटा पीडा दुःख होइन, एउटा झगडा, त्यो हरेक चिज चाहिँ त्योबाट जब हजुरको सबै समेटेर अगाडि बढिन्छ नि, अनि मात्रै हजुरको यत्रो 15 वर्षसम्मको सम्बन्ध बन्दो रहेछ होइन।
दुःख।
अब यति 15 वर्ष भइसकेपछि अब भोलिको दिनमा अब जिन्दगीले अथवा समयले नै केही नगरेसम्म चाहिँ यो नटुट्ने हुन्छ होला भन्ने चाहिँ मेरो एउटा अपेक्षा छ। र यो सबै हजुरको भावनाहरू चाहिँ मिश्रित भएर सम्बन्ध चाहिँ खासै डगमगिएन अपाङ्गता भएपछि पनि।
ओके ओके।
हजुर।
मैले चाहिँ के बुझेँ भन्दाखेरि अब तपाईँहरू दुईजनाको कुराले गर्दाखेरि साथी भइसकेपछि चाहिँ यसमा आउने उतार चढावले त्यो चाहे विलचेयरमै जाओस् होइन, चाहे हामी अरू नै कुनै किसिमको अपाङ्गता भएर घरबाट निस्किनै नसक्ने खालको भए पनि यदि हामी क्लोज फ्रेन्ड भइसकेका छौँ भने चाहिँ त्यसले चाहिँ केही असर पार्दैन भनेर भन्नुभयो जस्तो लाग्यो शिशिरजीले।
हजुर
त्यही हो मैले बुझेको सुगम?
हजुर म्याम, यस्तो छ, अब हाम्रो उतार चढाव भनेको यो व्हिलचेयरमा जानुभन्दा अगाडि नै जति पनि जे भयो होइन, जस्तै अब ऊ पढ्नको लागि एग्रिकल्चर पढ्नको लागि रामेछाप गएर पढ्यो होइन, म काठमाडौँमै भएँ।
ए ओके,
अब यस्ता यस्ता कुराहरूले डिस्टेन्स हुनु, अलिकति सँगै केही कुराहरू नहुनु फरक कुरा भयो होइन।
फरक कुरा भयो।
अनि अब यस्तै यस्तै उतार चढावहरू हुन्। अब मित्रता सम्बन्ध भनेको तपाईँको सँगै भएर एउटा मेमोरी साट्ने होइन, एउटा मेमोरी बनाउने, एउटा जीवनको हुन्छ नि अनुभव बटुल्ने कुराहरू हुन् यिनीहरू भनेको। त्यो कुराहरूमा टाढिँदाखेरि तिनी कुरा अलिकति हुन्छ होइन। अब फोनबाट भए पनि त्यस्तै त्यस्तै कुराहरूले हो, नत्र भने व्हिलचेयरमा गयो फरक चाहिँ परेन।
हजुर, तर विलचेयरमा जाँदैमा फरक चाहिँ परेन होइन?
मैले यस्तो चाहिँ अहिलेसम्म महसुस गराएन पनि होला, गराए पनि छैन मैले।
त्यसो भए चाहिँ जस्तो तपाईँहरू उसको त धेरै उहाँहरू तपाईँहरू दुवैजनाको नै होइन, धेरैजना साथी त पक्कै हो नि त पहिलेदेखि, तर उहाँ अपाङ्गता भइसकेपछि त कतिपय साथीहरू टाढिनु भएको त्यस्तो चाहिँ हजुरलाई केही याद छ?
हजुर हजुर हजुर, यस्तो छ, अब हामी लगभग सबैले क्लोज फ्रेन्ड जस्तो नै हो र म ल सानैदेखि नै होइन, त्यही बच्चामा
तपाईँहरू दुईजना बाहेक चाहिँ अरू साथीहरू जस्तो कि अरू चाहिँ शिशिरजीको साथीहरू चाहिँ उहाँ अपाङ्गता भइसकेपछि अलि टाढिनु भएको त्यस्तो केही छ तपाईँलाई थाहा भएको?
त्यस्तो ठ्याक्कै यस्तो छ, के छ भन्दाखेरि मसँग रिलेटेड भएको साथीहरू जुन मलाई उसको थ्रुबाट चिन्ने हाम्रो सर्कल हुन्छ नि, एउटा सर्कलमा उसको साथी छुट्टै मसँग लिङ्क छैन भने त त्यो कुराको थाहा हुँदैन।
नहुन पनि पायो। हजुर हजुर, थाहा भएन।
र मसँग रिलेटेड भएको साथीहरू चाहिँ अब हामी खास भन्यो भने सानो सर्कलको साथी छौँ क्या, जति पनि छौँ सानो सर्कलको साथी छौँ।
ए ओके ओके,
त्यो उनीहरूसँग डिस्टेन्स भएको कारण मेन भनेको कोही पढ्नको लागि बाहिर गए, कामको लागि बाहिर गए, कुनै त्यस्तो कुराले डिस्टेन्स फरक छ।
त्यो त हुने नै भयो जसमा पनि।
नत्र पनि ऊ यस्तो भइसकेपछि हाम्रो फ्रेन्डसिपमा त्यस्तो केही आएको छैन। र हामी बच्चैदेखि नै कस्तो साथी हो भन्दा दुईजना मात्रै, हामी दुईजना कस्तो छौँ भन्दाखेरि अब 4-5मा हुँदा त त्यति क्लोज थिएनौँ हामी, अलिकति राइभली बच्चा बेलाको कुरा हो होइन। जब हामी 6-7मा पुगिसक्यौँ हामी चाउचो एउटा चाउचो बोकेर पानी बोकेर घुम्न जाने, काठमाडौँ एक्सप्लोर गर्ने होइन त्यो बेलामा होइन।
कता पढ्नुभयो तपाईँहरूले बच्चामा?
बच्चामा हामीले तिनकुने ग्लेसियरमा पढियो, तिनकुने मतलब शान्तिनगर भनौँ न, त्यहाँ एउटा स्कुलमा पढियो, सँगै नै पढियो, 5 क्लासदेखि हामी सँगै नै पढ्यो लगभग होइन।
ए ओके। हजुर।
अनि त्यसपछि सँगै घुम्न जाने, हामी त्यो सानोदेखि नै घुम्न जाँदाखेरि ऊ र म मात्रै प्रायः हुन्थ्यौँ क्या। हाम्रो सर्कलै सानो, कहिलेकाहीँ भयो भने अर्को एकजना साथीहरू आउँथ्यो होइन, उनीहरू पनि अन्त सर्कल एकदम सानो सर्कल हो हाम्रो चाहिँ, ऊ र म मात्रै भनौँ न सर्कलमा।
ए ओके।
अनि अब नर्मल्ली अरू चिनजानको साथीहरू त छँदैछन् होइन, त्यस्तो हो।
शिशिरजी, तपाईँहरू चाहिँ सुरुबाटै दुईजना नै अलि बढी धेरै क्लोज भएको पनि बुझेँ मैले होइन, र फ्रेन्डसिपमा केही खासै फरक नपरेको पनि बुझेँ मैले होइन। तर हजुर आफैलाई चाहिँ अपाङ्गता भइसकेपछि कतिको स्ट्रगल गर्नु पर्यो? अब साथीको केसमा त खासै धेरै परेन जस्तो लाग्यो उहाँलाई देख्दै गर्दा। आज पनि हामीले चाहिँ एकजना अपाङ्गता नभएको साथी ल्याउनु है भन्दा हजुरले उहाँलाई नै ल्याउनु भनेपछि चाहिँ चाइल्डहुडदेखिको एउटा होइन क्लोजनेस पनि होला, त्यो कुराहरू भयो। तर तपाईँ आफैलाई त अभियसली गाह्रो भयो होला नि त, बाइक एक्सिडेन्ट भयो भन्नुभयो, खास कस्तो के भयो त्यो एक्सिडेन्ट भइसकेपछि, त्यो अलिकति सुनौँ न स्ट्रगल अलिकति।
हजुर, म चाहिँ भर्खर हजुरको पढाइ सकेर चाहिँ, मेरो चाहिँ आइएससी मात्रै हो पढाइ।
ए ओके।
पढाइ सकेर चाहिँ म यो फार्महरू चाहिँ सुपरभाइज गर्थेँ क्या, अनि दुई तिनवटा फार्महरू हेर्थेँ। अनि हो त्यो बेलामा चाहिँ हजुरको अब यतादेखि उता, उतादेखि उता अर्को काममा चाहिँ त्यही दौरानमा चाहिँ मेरो एक्सिडेन्ट भएको, मेरो चाहिँ यो कुकुर तिहारको दिन एक्सिडेन्ट भएको।
हजुर।
अब भन्न खोजेको अब ब्याकग्राउन्ड, पढाइको ब्याकग्राउन्ड पनि अलिकति अब प्राउड सुन्ने होला, र पनि अब मैले जे हो त्यही बोल्न चाहेँ। अब पढाइ पनि राम्रो हजुरको, म जब पनि राम्रै गरिरहेको थिएँ होइन। एउटा भन्न खोजेको 19-20 वर्षमा अब यत्तिकै 5 वर्ष चल्यो भने चाहिँ मेरो लाइफ मजाले स्टेबल होइन, स्टेबल पनि हुन्छ, सेटल पनि हुन्छ भन्ने फेजबाट अब हजुरको एकैचोटि दुर्घटना हुँदाखेरि को हजुर त्यो बेलामा चाहिँ हजुरको अलिकति त अब आफूलाई लाग्यो, तर त्यो कुराले चाहिँ मैले खासै हजुरको आफूलाई रोक्न चाहिँ चाहिनँ भनौँ न।
सेटल हुन्छ। कहाँ गयो तपाईँको स्टेट अफ माइन्ड, के भयो?
मैले
कसरी त्यो मोटिभेसन कसरी आयो? मैले ठ्याक्कै रोकि नै हालेँ, कसरी?
त्यो मोटिभेसन हजुरको त्यसको चाहिँ एउटा आज भर्खर पनि अघि एउटा साथीसँग यही कुरा भएको थियो है। यस्तो भयो हजुरको, म जस्तो एक्सिडेन्टपछि अपरेसन गरियो होइन, अनि मेरो पछाडि अब सपोर्टहरू गरियो।
ओके।
अनि रियाबमा चाहिँ मेरो के थियो भन्दाखेरि रियाब गरेपछि चाहिँ ल ठिक हुन्छ, थेरापीहरू गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने चाहिँ मलाई लागिराखेको थियो। अनि तर वहाँनिर जुन चाहिँ स्पाइनल इन्जुरी रिहेबिलिटेसन सेन्टरमा जाँदाखेरि चाहिँ पियर काउन्सिलिङ त्यहाँ चाहिँ हजुरको हस्पिटलले नै रिकमेन्ड गरेको।
त्यहाँ चाहिँ कसरी जानुभयो? कसरी जानुभयो त्यहाँ चाहिँ कसरी? ए ओके ओके ओके।
हजुर, त्यहाँ चाहिँ नेपालको एकदमै राम्रो।
यो पनि एउटा नयाँ सुरुवात भन्नु पऱ्यो है। हाम्रो पालामा स्कुल जाने बेलामा त कहाँ पढ्ने कता जाने भन्ने नै थाहा नभएर कति ठुलो ठुलो हुँदासम्म घरमै बसिन्थ्यो नि त।
हजुर हजुर हजुर।
So okay, good next signal.
अनि हस्पिटलबाटै रिकमेन्ड गर्नुभएको मलाई। अनि त्यहाँ रियाब गर्दाखेरि चाहिँ पियर काउन्सिलिङ भन्ने एउटा ऊ हुँदो रहेछ कि होइन, भनेको एउटा सेसन हुँदो रहेछ अफिस नै।
हजुर।
अनि मैले वहाँनिर चाहिँ म्यामहरूलाई सोधेँ, म्याम म अब हिँड्न सक्छु कि हिँड्न सक्दिनँ होइन, अब हिँड्न सक्छु भने मैले त्यही अनुसारले चाहिँ अब सोच्नु पऱ्यो, अब हिँड्न सक्दिनँ भनेदेखि त्यही अनुसारले गर्नु पऱ्यो भनेर मैले सोद्धाखेरि उहाँहरूले अलिकति अप्ठ्यारो चाहिँ मान्नुभयो, किनकि त्यो अभियसली अप्ठ्यारो नै हो, त हिँड्न सक्दैनस् भनेर कसैलाई भन्नलाई होइन।
हजुर। कसरी भन्ने होइन, हो त,
तर मैले अलि जिद्दी नै गरिसकेपछि उहाँहरूले हिँड्न सक्दैन भनेर भन्दाखेरि चाहिँ अलिकति चिसो चाहिँ भयो मनमा होइन, चिसो चाहिँ भयो।
पस्यो।
तर ठिक छ, अब नहुने कुरालाई मात्रै अब धेरै चाहिँ सोचेर अथवा त्यो कुरालाई चाहिँ के अरे धेरै मनमा राखेर चाहिँ अगाडि बढ्न सकिँदैन भनेर चाहिँ ठिक छ, अब राम्रोसँग हजुरको फर्दर हेबिलिटेसनको चाहिँ प्रोसेसहरू, फर्दर एडप्सनको कुराहरू के हुन्छ होइन, त्यतातिर चाहिँ अटोमेटिकली नै चाहिँ दिमाग गयो।
सोचेर भएन।
हुन त भगवान्ले पनि सहन सक्नेलाई नै दिमाग के अरे दुःख दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब हामी हजुर
तर तपाईँ त एकदमै छिटो ग्रो गर्नुभयो नि त, 4.5 वर्ष भन्नु, तपाईँ त अहिले नि फार्मिङमै हुनुहुन्छ है, कति छिटो ग्रो गर्नुभयो त?
हजुर अनि हजुर अब त्यसपछिको पनि म भन्छु। अनि हस्पिटलको हजुरको चाहिँ ऊ भइसकेपछि अनि अब ऊ नै हाम्रो सुगम नै होइन, यसले नै हजुरको चाहिँ अब मैले तँ नै भने होइन, हामी तँ नै भन्छौँ होइन एकअर्कालाई।
ठिक छ। ओके, फ्रेन्डसिपमा एकदमै रमाइलो पनि, मलाई चाहिँ एकदमै मनपर्छ है।
अनि अब तिमी उहाँ ऊ भन्न चाहिँ मलाई अलि आउँदैन। अनि त्यहाँबाट अब यसले नै अब आउने होइन, मलाई अलिअलि बाहिर ल जाउँ न त एक्सपोज गरौँ, चिया खाऊँ गरौँ भन्ने टाइपको क्या होइन, म विलचेयरमै हजुर।
कसरी लाने त अनि विलचेयरमै लैजाने? ओके ओके।
अनि विलचेयरमै अब यसो नजिकमा चिया पसलहरू थियो, अनि त्यहाँबाट अब त्यही नै डिस्कस गर्दाखेरि म लड्नुभन्दा अगाडि चाहिँ हामीले मिलेर नै यो नर्सरी चाहिँ भनेको यो भेजिटेबलको सिडलिङ प्रोडक्सन चाहिँ सोचिराखेको थियौँ कि होइन, बिजनेस नै सोचिराखेको थियौँ हामीले।
ए ओके।
अनि पछि चाहिँ ल केही गरौँ न त भनेर चाहिँ उयो गर्दाखेरि नर्सरी गरौँ न त होइन, नर्सरी पनि भेजिटेबलको सिडलिङ प्लस हजुरको फार्मिङ, किनकि मैले अब पहिला फार्मिङ नै गरेको, अब सयौँ रोपनीको चाहिँ हजुरको फार्मरहरूलाई चाहिँ कमर्सियल अथवा सस्टेनेबल भेजिटेबल प्रोडक्सनमा चाहिँ आफूले असिस्ट गरिराख्दाखेरि होइन, होइन हामी पनि गर्न सकिन्छ त भन्ने कुरा होइन, उसको मोटिभेसन प्लस हजुरको मेरो आर्ट होइन, एभ्रिथिङ त्यो कुराको चाहिँ ऊ भएर चाहिँ अनि हामीले सुरु गरेको।
ओके।
अब यदि कम्युट एग्रोको हजुरको को फाउन्डर होइन, कम्पनी सोल प्रोभाइडरसिपमा भए पनि एज अ को फाउन्डर को चाहिँ हो अथवा अहिलेसम्म कम्युट एग्रोको चाहिँ भनौँ न अब लिगल्ली नै एउटा पार्टनर नै अब मैले एउटा इस्टाब्लिस गर्नु पर्यो भने को हो भन्दाखेरि चाहिँ सुगम एग्रो, के अरे सुगम पोखरेल होइन, मेरो साथी।
सुगम एग्रो नि राम्रो सुन्यो है, सुनिन चाहिँ।
सुगम एग्रो पनि राम्रो छ, you can think of opening a new nursery होइन, सरी।
ओके।
अनि त्यहाँ भन्न खोजेको मैले यो मनदेखि भनेको सुगम पनि कम्युट एग्रो पनि मिसेर आएको भनेको मेरो मनमा चाहिँ यतिसम्मको स्थान छ भन्न खोजेको होइन, दुइटै मेरो बिजनेस प्लस मेरो साथीको लागि।
ओके।
अनि हामीले त्यही उ गर्दाखेरि चाहिँ इनिसियल फेजमा अनि दुवैजना लागेर सुरु गरेको, स्ट्रक्चर हेर्नेदेखि लिएर सबै कुरा गर्नेदेखि लिएर 2 वर्ष जस्तो सँगै बसेरै पनि गरियो। अहिले पनि हामी सँगै नै छौँ पर्दाखेरि होइन, कुनै अब इभेन्टहरू गर्नु पऱ्यो भने, अब मैले कुनै प्लान्टहरू सेटअप गर्नु पऱ्यो भने होइन, मार्केटिङको केसहरूमा होइन, मैले जति गरेको छु उसले पनि उति नै गरेको छ होइन।
फिल्ड के भन्नुभयो सुगमजी तपाईँको? तपाईँ एग्रो होइन नि?
म एग्रो होइन, म चाहिँ तपाईँको एकाउन्टेन्ट भनौँ न, एकाउन्टेन्ट हजुर।
एकाउन्टेन्ट है। सो उता गइरहनु भएको छ, शिशिरजीलाई सपोर्ट पनि गरिरहनु भएको छ, पैसा पनि पाउनुहुन्छ अलिअलि? कस्तो छ?
यस्तो हो म्याम, हाम्रो दुइटैको उसले भनिहाल्यो नि, हाम्रो डिस्कसन जब बिजनेसको लागि गरिरहेछ भने त्यहाँ जबसम्म बिजनेसले ग्रो गरेको छैन तबसम्म मेरो आफ्नो पोइन्ट अफ भ्यू है म्याम होइन, म चाहिँ बिजनेसले जबसम्म ग्रो गर्दैन तबसम्म मनी एक्सपेक्टेसन हुन्न, पर्पोजमा काम गर्नुपर्छ भन्ने सिद्धान्तमा।
हजुर। भनेपछि अहिलेसम्म तपाईँहरू प्रफिट सेयरमा पुग्नु भएको छैन?
प्रफिट सेयरमा हाम्रो यस्तो छ म्याम, हाम्रो इनिसियल हुन्छ नि त लाइफमा, अब सबै मिस्टेकबाटै सिक्ने हो होइन। अझै पनि सक्सेसफुल बिजनेसम्यान, हामी सक्सेसफुल बिजनेस डेभलप गर्न अझै सकेका थिएनौँ भनौँ न। अब अहिले बल्ल अलिअलि पिकमा आए पनि सुरुको 3 वर्ष हाम्रो एकदम च्यालेन्जिङ स्ट्रगल नै थियो होइन।
हजुर हजुर। ओके।
उसको फ्यामिली, उसको जुन डेडिकेसनले नै अहिले सर्भाइभ भयो भनौँ न। यदि म एक्लै हुन्थेँ भने पनि टुटिसकेको हुन्थ्यो त्यो बिजनेस, त्यो क्रिटिकल अवस्थामा पुगेको थियो होइन।
हजुर।
त्यो सबै कुरा हेर्दाखेरि एउटा बिजनेस पार्टनर अब हुन्छ नि, इन्फर्मल पार्टनरको रूपमा सोद्धाखेरि जबसम्म एउटा उचाइ लिँदैन बिजनेस तबसम्म एक्सपेक्ट गर्नु हुँदैन होइन भन्ने सिद्धान्त हो। पैसाको लागि नै जीवन बाँच्ने खालको चाहिँ फेरि म पनि होइन, त्यही भएर प्रफिट
त्यो त गर्नु भएन, तर बिजनेस गरिसकेपछि पैसा सोच्नु नि पर्यो फेरि होइन?
होइन, पैसा सोच्नु त जब बिजनेस प्रफिटमा जान्छ, बिजनेस इस्टाब्लिस हुन्छ होइन।
किनभने भइसकेपछि चाहिँ साथी भनेर नलिनु पनि भएन र साथी भनेर धेरै लिनु पनि भएन होइन?
हो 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 होइन, यस्तो छ।
तर आफ्नो आवश्यकता पूर्तिको लागि लिन त सक्नुहुन्छ नि भन्न मात्रै खोजेँ मैले है, लिनु पर्यो नि।
मजाले अब यस्तो हो, अब यस्तो छ, म त्यो कुरा पनि म क्लियर अलिकति गरिदिन्छु, किनकि हाम्रो धेरै डिस्कसन हुन्छ, डिबेट पनि हुन्छ, उसको पोइन्ट अफ भ्यू मेरो पोइन्ट अफ भ्यू टोटल्ली फरक छ, आइडियोलोजिजहरू हाम्रो टोटल्ली फरक छ होइन, हाम्रो आइडियोलोजी टोटल्ली फरक छ।
हुन नि पर्यो। हजुर।
जति पनि हामी सँगै छौँ, यो बोन्डिङ देख्दा 15 वर्षको लाग्ला कि मान्छेलाई कस्तो कोअर्डिनेसन छ होला, हाम्रो जहिले सधैँ डिबेट पर्छ क्या। हाम्रो कहिले पनि एउटा कुराको एउटा निष्कर्ष हुँदैन, उसको फरक ओपिनियन हुन्छ, मेरो फरक ओपिनियन हुन्छ होइन।
त्यही भएर तपाईँहरू यहाँसम्म हुनुहुन्छ, थाहा छ? एउटै विचार गऱ्यो भने चाहिँ एकदम कम्प्रोमाइज गरेर ल ल भन्ने चलिन्छ होइन?
तर त्यो
जब दुवैले एकअर्काको सुनिन्छ नि एकैछिन त रिस पनि उठ्छ होला, दुई दिन फोन नगरौँ जस्तो पनि लाग्छ होला नि होइन र?
हो एकदम हो
ह्या मेरो कुरै सुन्दैन अहिले के भन्ने होइन?
हो
तेस्रो दिन त फेरि ल त नि भनेर नि फोन आएपछि उठाउनै पर्यो।
हो। होइन र यस्तो छ म्याम, भिजन एकचोटि सोचिसकेपछि तपाईँको उसको पोइन्ट अफ भ्यूबाट सोधिदिनुपर्छ क्या हामीले, उसले पनि मेरो पोइन्ट अफ भ्यू। हामीले सुरुमा डिस्कस गर्दाखेरि कहिले पनि सोच्दैनौँ क्या अर्को पोइन्ट अफ भ्यूबाट।
एक्ज्याक्ट। हो,
जब ब्याक अफ the discuss पुग्छौँ हामी अनि बल्ल सोचिन्छ कि यसले यस्तो भनेको थियो, यो पनि ठिक हो कि, यसरी सोध्नुपर्छ क्या हामीले पनि होइन।
ठिकै हो कि क्या हो? ओके।
त्यही भएर चाहिँ त्यस्तो त्यो खालको बिजनेसलाई कसरी प्रफिट हुन्छ, किनकि उसले पनि सेम इफोर्ट दिएको, अब अरूले पनि इफोर्ट दिएको बिजनेसमा होइन। पार्टनर भइसकेपछि अब अहिले भन्छ नि जस्तै पार्टनरसिप बिजनेसहरू खास चल्दैन भन्छन्, त्यहाँ सुरुमा एक्सपेक्टेसन, पैसाको एक्सपेक्टेसनले गर्दाखेरि नै पार्टनरसिप चल्दैन कि खास गरी। सुरुमा होइन, जब बिजनेस आफैमा क्यापेबल हुन्छ बिजनेसले दिने हो कि उसले दिने होइन मलाई।
र बिजनेसले दिइसकेपछि चाहिँ दिएको चिज चाहिँ लिनु पनि पर्छ। जब हामीले फ्रीमा काम गरिन्छ नि त्यसलाई चाहिँ टेकन फर ग्रान्टेड पनि हुनसक्छ अर्को साइडबाट।
लिनु अभियसली हो
र अर्को चाहिँ के हुन्छ नि, मैले टाइम मिल्दा त गरिरहेको छु नि भनेर एउटा त्यो जुन आफ्नोपनवाला फिलको लागि चाहिँ हामी ग्रोमा गइसकेपछि, किनभने जहाँ जुन अर्गनाइजेसनमा काम गऱ्यो नि त्यसको सुविधा त हामीले लिएको हो नि त, त्यो अनुसारले गर्नुभयो भने अझै स्ट्रङली पनि तपाईँहरूको फ्रेन्डसिप जाला र जाओस् पनि।
हो हो। होइन, हाम्रो यसको सर्कलमा हाम्रो बिजनेस ऊ पुरो म पार्टनरको जसरी हो होइन। जब यहाँ बोल्दैछौँ भने हामी यहाँ पार्टनर चाहिँ होइन, हामी यहाँ फ्रेन्ड हो क्या।
अफकोर्स।
हाम्रो डिफ्रेन्ट खालको माइन्ड सेटअप नै, थिङ्किङ सेटअप नै छ भनौँ न, त्यो कमिटमेन्ट माइन्ड सेटअप भन्नु पऱ्यो होइन। किनकि अब बाहिरपट्टि हामी जस्ट डिस्कस गरे पनि फ्रेन्ड हो होइन, बिजनेसमा चाहिँ पार्टनर हो। अब त्यहाँ सेयरिङ हुन्छ, प्रफिट सेयरिङ हुन्छ होइन, किन ट्रान्सपेरेन्सीमै काम गरिरहेको छ, अडिटिङ गरेर गरिन्छ भनेपछि यहाँ कुनै झाकछुप लुकाउटी यताउति भन्ने कुरो हुँदैन होइन।
अफकोर्स।
ट्रस्ट पनि भयो, 15 वर्षदेखि भइसकेपछि ट्रस्ट हुन्छ, क्ल्यारिटी हुन्छ, ट्रान्सपेरेन्सीहरू हुन्छ। र त्यो सँगसँगै अब फाइदा कुरा हो भने बिजनेसबाट हामीले अहिले क्यास नै फ्लो किन गर्नु पर्यो, जस्तै अब एक्सप्लोजरहरू भयो होइन, कतै घुम्न गइन्छ हामी होइन, अब मतलब यो बिजनेसकै कामले हामी कहीँ गइन्छ भने सँगै गइन्छ होइन, भ्यालु काउन्ट भयो, त्यसरी पनि लिनु पर्यो।
हो, एक्ज्याक्टली। भ्याल्यु काउन्ट भयो होइन?
त्यो अपर्च्युनिटी क्रिएट बिजनेसले गरिरहेको छ भने जहिले पनि मनी मात्रै चाहिँ सोच्नु हुँदैन।
अनि फेरि सँगै गइन्छ, फेरि त्यही पनि तपाईँ त उहाँको स्कुटरमा हिँड्नुहुन्छ क्यारे होइन? किन होला त्यस्तो?
मलाई किनभने भन्दाखेरि जस्तै टाइम भनेको एकदम प्रिसियस कुरा हो, जति सक्यो त्यति सँगै बितायो भने त केही न केही छलफल भइरहन्छ क्या होइन।
ओके।
अब म एक्लै हुनु भनेको आफूसँग टाइम स्पेन्ड गर्नु, आफू सोच्नु हो होइन, त्यहाँ डिस्कसन हुँदैन, त्यहाँ कन्क्लुजन हुँदैन, सेल्फ सिङ्गल डिसिजन हुन्छ क्या, वान साइडेड। अनि स्कुटरमा सँगै गयो भने छलफल हुन्छ, डिस्कस गरिन्छ, उसलाई पनि एउटा के अरे त्यहाँ एउटा कम्पनी मिल्यो जान जर्नीको लागि होइन, मलाई पनि एउटा कुरा गर्ने साथीहरू मिल्यो होइन, त्यहाँ एउटा फिलिङ सेयर हुन्छ, धेरै कुराहरू सँगै कोही कमेडी फन्नी कुरा भेट्यो भने त्यहाँ सँगै हाँसिन्छ होइन, अनि सँगै एउटा मुभमेन्टलाई सँगै इन्जोय गरिन्छ क्या।
आहा, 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 आहा।
म डिफ्रेन्ट हिँड्यो भने मेरो छुट्टै मुभमेन्ट हुन्छ, उसको छुट्टै मुभमेन्ट हुन्छ, सँगै बात सँगै एउटा मुभमेन्ट सेयर गर्नु छ भने सँगै नै ट्राभल गर्नुपर्छ हरेक कुरामा भन्छु। यो हरेक रिलेसनको लागि पनि यो इम्पोर्टेन्ट कुरा हो, त्यही भएर।
एकदमै इनर्जेटिक तपाईँहरूको कुराकानी, फ्रेन्डसिप पनि। अनि सँगै ट्राभल गर्दै गर्दाखेरि कतिको सहज हुन्छ शिशिरजी, सुगम जस्तो साथी भयो होइन, र तपाईँसँग सँगै ट्राभल गर्दा र हजुरले एक्लै गर्दाखेरिको अलिकति डिफ्रेन्ट हामीले, किन तपाईँ चार पाङ्ग्रे स्कुटर चलाउनुहुन्छ है होइन, सो अलिकति यसको पनि सेयर गर्नु न।
ओ हजुर, ओके हजुर। ट्राभलको कुरा आउँदाखेरि चाहिँ म अलिकति हामीले ट्राभल गरेको कुराहरू पनि जोड्न चाहेँ होइन।
एकदम।
हामीले सँगै चाहिँ धेरै नेपालको धेरै ठाउँहरू चाहिँ म इन्डिभिजुअल भन्दा हामी सँगै एक्सप्लोर गरिरहेको छौँ। हजुरको अप्पर मुस्ताङदेखि म विलचेयरमै हुँदाखेरिको के कुरा है सम्म होइन भनेको काठमाडौँदेखि हामीले अप्पर मुस्ताङ पनि एक्सप्लोर गरेका छौँ म विलचेयरमै हुँदाखेरि आफ्टर डिसेबिलिटी।
अप्पर मुस्ताङदेखि यहाँसम्म व्हिलचेयरमै हुँदा? ए ओके, बाइकमा कि केमा?
होइन गाडीमा होइन भन्न खोजेको, हजुर हजुर होइन विलचेयरै लिएर भन्न खोजेको मैले।
गाडीमा, अनि त्यहाँ गएर व्हिलचेयर पनि लिएर। बुझेँ मैले त्यो त। हजुर, अनएक्सेसिबल ठाउँ एकदमै बुझेँ मैले।
हजुर हो हजुर होइन त्यो लेभलसम्मको अब भन्न खोजेको इभन इन्टरनेसनल अस्ति हामी थाइल्यान्डसँगै गइयो होइन। अनि यो कुराहरू हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दा म एकचोटि एक्लै पनि थाइल्यान्ड गएको हो, तर त्यो दुइटा कम्पेयर गर्दाखेरि चाहिँ यस्तो हुन्छ, त्यो भनेको कन्फिडेन्ट हुन्छ।
हो, त्यो दुइटा कम्पेयर गर्नुहोस् त अब। हजुर।
जस्तो भन्न खोजेको एक्सेसिबिलिटी सजिलो त आफ्नो ठाउँमा भइहाल्यो, अर्को भनेको कन्फिडेन्ट हो क्या होइन। मैले खुलेर गर्न पाउँछु क्या जे चिज पनि होइन, एसिस्टेन्ट भयो भने साथी भयो भने होइन, मैले जे कुरा पनि खुलेर भन्न पाउँछु होइन।
हो हो।
मलाई यस्तो गर्न मन लागेको छ, मैले गर्न म एक्लैले चाहेर पनि गर्न नसक्ने कुरा उसले चाहिँ मलाई एड गर्यो भने होइन मैले त्यो कुराहरू चाहिँ गर्न सक्छु होइन।
हजुर,
हो त्यो कुराहरू चाहिँ अझ बेटर एक्सपिरियन्सेसहरू चाहिँ मैले
सँगै हुँदा लिन पाउनुहुन्छ।
हजुर हजुर सँगै हुँदाखेरि चाहिँ त्यो चाहिँ गेन गर्न सक्छु।
झगडा कतिको हुन्छ तपाईँहरूको?
झगडा
उहाँले त अलिअलि त भन्नुभयो, कुनै एउटा त्यस्तो सम्झिनु भएको छ?
धेरै झगडा हुन्छ।
अलि एउटा कुनै ठुलै अलिकति दिन त्यस्तै भएको कुनै छ?
हजुर हाम्रो झगडा चाहिँ धेरै नै हुन्छ। आज भर्खर पनि गाली खाएको हो।
कसले, हजुरले खानुभयो कि?
म अलि धेरै कराउँछु खासमा चाहिँ होइन।
ओके,
अब साँच्ची नै भन्नुपर्दा म अलि धेरै चाहिँ कराउँछु, मलाई चित्त बुझ्दैन।
कन्फेस पनि गर्नु पायो है यहाँ चाहिँ।
होइन होइन म धेरै कराउँछु होइन, म चाहिँ अलि धेरै नै कराउँछु किनकि अब सर्ट टेम्पर्ड भएर पनि होला, मलाई रिस उठिहाल्छ कि, अनि त्यो भएर अनि त्यही माथि अब आफ्नो साथी योसँग चाहिँ अलि धेरै रिस उठ्छ क्या मलाई होइन।
अनि उसले जे गरे नि ऊ कहीँ जाँदैन क्यारे भन्ने नि होला होइन?
होइन होइन त्यसो भएर होइन कि त्यो अब बानी नै त्यो एउटा बोन्ड एउटा फ्रेन्डसिप।
ओके। अह अह
मलाई रिसाउने भनेको पनि जोसँग मिल्छ त्योसँग रिसाउने हो नि त होइन।
हजुर।
अब मैले यो हाम्रो अब क्यामेराम्यान सरसँग मैले उहाँसँग झगडा गरेर त हुँदैन नि त होइन। आफ्नो भन्न खोजेको चाहिँ मनले खाएको मान्छेसँग होइन, म रिसाउँदा पनि केही नहुने मान्छेसँग न रिसाइन्छ नि होइन।
हजुर।
अनि के अरे त्यही भएर चाहिँ अब अघि पनि हजुरको यहीँनिर आउँदाखेरि पनि होइन 5 मिनट भनेर ऊ भनौँ होइन, अनि निस्किनु पर्दैन भनेर मैले तिनीहरू कराइसकेँ होइन। हाम्रो झगडा चाहिँ धेरै नै हुन्छ अनि तर त्यो भनेको मायाको झगडा होइन, चित्त चाहिँ बुझाइ हुँदैन र पनि त्यसमा माया पनि मिसेको हुन्छ, झगडा पनि हुन्छ।
ओके। साँच्चै एउटा झगडाको कारण है, तपाईँहरू दुईजना यङ पनि, मैले यत्तिकै सोधिहालेँ, तपाईँहरू दुवैजनाको एउटै क्रस भएर या त एउटै केटीलाई मन पराएर त्यस्तो खालको कहिले परेको छ कि छैन?
हजुर त्यस्तो चाहिँ खासै अब सम्झनामा आएन।
ल, सुगमलाई केही छ कि?
अब
टेस्ट अनि हाम्रो हुन्छ नि अब क्रस हुनु पनि, क्रस भनेको चाहिँ कस्तो कुरा भन्दाखेरि जुन चाहिँ न उसले एक्सेस गर्न सक्छ न मैले एक्सेस गर्न सक्छु। क्रस भनेको त्यस्तो कुरा हो जसको लागि झगडै हुँदैन क्या, उसले एक्सेस गर्नु सक्दैन, मैले एक्सेस गर्न सक्दिनँ भनेपछि होइन त्यहाँ कुनै पनि हुँदैन। माया प्रेममा अब टिनेजमा माया प्रेम ऊ उसकै साइडमा हुन्छ, म मेरो आफ्नो एउटैसँग त अहिलेसम्म चाहिँ परेको छैन।
एउटैसँग त परेन नि त्यस्तो कहिलेकाहीँ?
अब हेरौँ भोलिका दिनमा झन् पर्दैन जस्तो लाग्यो, अब त भोलिका दिनमा पर्छ जस्तो पनि लाग्दैन होला होइन।
हजुर, अब पऱ्यो भने त गाह्रो हुन्छ नि झन्।
अब सेटल भइसकेका छौँ हामी लगभग, माइन्डले पनि एउटा व्यवहारले पनि सेटल भइसकेका छौँ हामी एक हिसाबमा होइन। अनम्यारिड भए पनि हामी एउटा माइन्ड सेट भनौँ न, माइन्ड सेटमा सेटल भइसकेका छौँ, के गर्ने भनेर भिजन क्लियर भइसकेपछि अनि त्यही भएर नहोला।
सो यसले फरक चाहिँ नपर्ला।
तर फरक अहिलेसम्म जस्तो क्रस भनेर छैन त्यस्तो। केटीको मामलामा हाम्रो छलफल हुन्छ कहिलेकाहीँ, त्यो अभियसली हो होइन।
ओके, कस्तो खालको छलफल?
जो कुनै जस्तै अब मैले कोही केटीसँग गफ गरेँ अनि इनकेस भयो भने होइन उसँग आएर सेयर गर्ने होइन, उसले पनि कोहीसँग कुरा गर्ने, कुनै रमाइलो कुराहरू, फन्नी कुराहरू होइन, नेचरका कुराहरू, कस्ता हुन्छन् मान्छे भन्ने कुराहरू, हाम्रो छलफलको कुराहरूमा चाहिँ सेयर गर्ने एकअर्काले। त्यो
त्यसलाई जज गरेको चाहिँ होइन, तर सेयर गरेको।
एज अ फ्रेन्ड हामीले सेयर गर्छौँ होइन, एक्सपिरियन्स, आफ्नो एक्सपिरियन्स सेयर गर्छौँ। त त्यस्तो छोरी मान्छेमा आउँदैन, हाम्रो चाहिँ आएको छैन अहिलेसम्म चाहिँ।
नआओस् पनि। टच चाहिँ हुँदैन, सेयर चाहिँ हुन्छ भन्नुभयो है शिशिरजी।
हजुर हजुर हजुर
अनि त्यस्तो भएर त अब अहिले हजुरले यो एग्रो फार्म स्टार्ट त गर्नुभयो, काम पनि गरिरहनु भएको छ, साँच्चीकै तपाईँले काम गर्न सक्नु भएको छ?
हजुर
त्यहाँ कतिको एक्सेसिबल छ, इन एक्सेसिबल सेन्सले भने मैले चाहिँ होइन, जस्तो यदि साथीहरूको सपोर्ट नभएको भए विलचेयरमा गइसकेपछि नेपाल जस्तो ठाउँमा तपाईँले फार्म चलाएर बस्न सक्नुहुन्थ्यो होइन?
हजुर हजुर। त्यो चाहिँ अहिले चाहिँ म सोच्न सक्दिनँ, तर साथीहरू एउटा फ्यामिलीहरू आफ्नो पियर सपोर्ट हुँदाखेरि चाहिँ धेरै सजिलो चाहिँ हुन्छ होइन। म एक्लैले आफूले केही कुरा सोच्नु केही कुरा आँट्नुभन्दा होइन सबैजनाको सपोर्ट हुँदाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ, धेरै नै धेरै।
अहिले
अहिले चाहिँ अब अहिलेको हजुरको यो लर्निङ, यो नलेज, यो एक्सपिरियन्सले त सकिएला पनि हजुरको पैसैले किनेर हायर गरेर, तर सबै कुरा पैसाले किनेको जस्तो चाहिँ अलि हुँदैन, किनकि सम्बन्धले हजुरको मन दिएर गरेको कामहरू, मलाई मनै भनेर चाहिँ हजुरको असिस्ट गरेको कुराहरू होइन, मलाई मनै भनेर एउटा शिशिरलाई नै गर्छु भनेर उनीहरूले गरेको त्यो चाहिँ एउटा साथ सहयोग सपोर्ट होइन, त्यो कुराहरू चाहिँ अतुलनीय हुन्छ।
ओके। अनि फ्यामिलीको कस्तो छ? किनभने हामीले चाहिँ धेरैजना अपाङ्गता, अब अहिले त धेरै परिवर्तन भएको छ।
हजुर।
हाम्रो पालोमा चाहिँ आजभन्दा 20-30 वर्ष 35 वर्ष अगाडि, अझ त्योभन्दा अगाडि चाहिँ समाजले नै नस्वीकार्ने अनि हाम्रो आमा बुवा बिचमा होइन, यता कता सपोर्ट गरौँ होइन, समाजको कुरा सुनौँ कि अब आफ्नो फ्यामिलीलाई सपोर्ट गरौँ होइन, र उहाँहरूले पनि नबुझिरहेको, अनि केही काम नै गर्नु पऱ्यो भने सरकारले गरिदिन्छ अथवा यस्तो हुन्छ, उहाँ होस्टेलमा राख्नुपर्छ होइन, पैसाहरू नै माग्दाखेरि पनि चाहिँ अब हाम्रो लागि त सरकारले दिन्छ भनेर चाहिँ अपाङ्गता भएको र नभएको व्यक्तिहरूलाई घरमा त्यो चाहेर नचाहेर कि उहाँहरूले दिन्न भनेर होइन, तर यिनीहरूलाई सरकारले पढाइरहेछ, किन चाहियो पैसा होइन।
हजुर।
त्यसको अलिअलि अनुभव मसँग पनि छ।
हो
अहिले मेरो घरमा पोजिटिभनेस छ भनेर मैले त्यो कुरा बिर्सिनु त भएन नि, किनभने उहाँहरूको सोचै त्यस्तो थियो नि त समाजको कारणले गर्दा।
हो
अब तपाईँ त धेरै पछि हुनुभयो, अहिलेको हामीले देख्दा नि धेरै नै परिवर्तन देख्छौँ।
हजुर।
अब मेरै घरमा कुरा गर्दाखेरि पनि भनौँ न, पूजाआजामा नै आजभोलि मैले कुकिङ गर्नुपर्छ होइन, त्यो त एकदम ठुलो चेन्ज हो नि त।
हो।
त्यस्तो चाहिँ तपाईँलाई चाहिँ सपोर्ट हुने अथवा अलिकति केही कुरामा डिसपोइन्ट हुने त्यस्तो केही भयो फ्यामिलीबाट, सेयर गर्न मिल्छ?
यस्तो हजुरको सुरुमा चाहिँ एकदमै च्यालेन्जेस भएको। सुरुमा हजुरको मलाई फ्यामिलीले इकोनोमिकल्ली गरे पनि एउटा इमोसनल्ली एउटा भन्न खोजेको बिजनेस नै इस्ट्याब्लिस नै गर्नलाई चाहिँ मलाई साथीहरूले सुगम लगायत हजुरको मिम होइन, अब मेरो सुशान्त भान्जो सबिन होइन, अब उहाँहरूले चाहिँ एकदमै धेरै नै गर्नुभएको।
हजुर।
हाम्रो स्ट्रक्चर नै पुरै फाउन्डेसनकै क्रममा चाहिँ होइन, इकोनोमिकल्ली चाहिँ अब बुझाउन गाह्रो थियो, तर बुझाउन सकियो होइन, बुझाउन चाहिँ एकदमै धेरै गाह्रो थियो।
हजुर।
अनि अब इकोनोमिकल्ली बुझाउनलाई अभियसली गाह्रो पनि हुन्छ। छोरो भर्खर हजुरको चाहिँ 2 महिना 3 महिना अगाडि रिह्याब सकेर हजुरको चाहिँ होइन यसरी चाहिँ मैले केयर गरेर बल्ल व्हिलचेयरमा चाहिँ हजुरको बस्न सकेको छ होइन।
आइरहेछ। हजुर।
अब बिजनेस गर्छु मलाई 8-10 लाख रुपियाँ पैसा ले भनेर माग्दाखेरि त अभियसली त्यो त च्यालेन्जेस नै थियो। तर यसको
र उहाँहरूको गल्ती पनि होइन, किनभने अपाङ्गता नभएकै मान्छेले पनि 10 लाख रुपियाँ ल्या भर्खरै भन्यो भने त 10वटा क्वेसन आउँछ कि।
हो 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 हजुर। अनि अब प्रोजेक्ट पनि हजुरको त्यही अनुसारले चाहिँ एउटा गरेपछि राम्रै गरौँ भनेर चाहिँ भनेको। अनि 10 लाख रुपियाँ चाहिँ मैले किन भनेको हो भन्दाखेरि चाहिँ त्यो पछाडिको एउटा रिजन पनि छ, स्टोरी पनि छ। मैले चाहिँ मम्मीलाई के भनेको हो भन्दाखेरि मलाई दिनु, मलाई यति चाहिँ क्यापिटल चाहिन्छ, यो नर्सरी बरु हजुरकै नाममा चाहिँ हजुरको चाहिँ रजिस्टर गरेर पहिला त हजुरको अहिले महिला उद्यमीको लोन पनि पाइन्थ्यो नि 10 लाखसम्म होइन, हो होइन।
हो, कम पनि हुने भयो।
अनि मैले खासमा त्यो चाहिँ आइडिया लाएर हजुरको फन्डिङ चाहिँ गरेको होइन। अब त्यो चाहिँ गर्ने क्रममा त्यो एउटा त्यो उनै कोल्याप्स भयो, त्यो लोन पछि दिएन होइन, अहिले त छैन पनि होला, त्यही बेलादेखि बन्द भएको होइन।
हजुर।
यो भनेर उहाँलाई कन्भिन्स गरेर चाहिँ पैसा लिएको।
ओके।
प्लस हजुरको अब हाम्रो ड्याडी चाहिँ भनौँ न एउटा गभर्मेन्ट अफिसियल, अनि उहाँलाई पनि अब एउटा रिटायरमेन्टको फेजमा चाहिँ होइन, तपाईँले पनि काम गर्नुहुन्छ होइन, अब तपाईँले पनि त्यहाँनिर एक्सर्साइजहरू बुढेसकालमा नसा तन्किन्छ होइन, ज्यान अलिकति ऊ हुन्छ भनेर चाहिँ मैले त्यसरी कन्भिन्स गरेको। तर इकोनोमिक पार्टमा चाहिँ कन्भिन्स नै गरेको मैले उहाँलाई चाहिँ एज अ लोन नै म त्यो चिज तिर्छु नै भनेर चाहिँ मैले उ गरेको होइन।
ओके। तिर्छु, हजुर।
अनि अलिकति हजुरको चाहिँ अब म माथि कन्भिन्स हुने पार्टहरू पनि पहिलाको मेरो गराइ थियो होला होइन, मेरो भन्न खोजेको पहिला मैले अरूलाई सिकाएको, अरूसँग उ गरेको, पहिलाको मेरो अर्निङ होइन, त्यो कुराहरूले गर्दाखेरि पनि उहाँहरूलाई अलिकति कन्फिडेन्ट उ गरेको होइन, तर सजिलो चाहिँ थिएन।
हो हो। ओके ओके। अनि कन्भिन्स गरेर जसरी गरेर पनि तपाईँले पैसा पाउनुभयो, this is big change है।
हजुर हजुर,
We can not imagine होइन, being a person with disability getting 10 lakh from family है। सो त्यो चाहिँ पहिलाको उसले पनि एकदमै ठुलो हेल्प गर्यो। तर यो कुरामा म ठ्याक्कै सुगमजीसँग आउन चाहेँ, साथी भनेको चाहिँ एकदम म खुलेरै पनि भन्छु, मेरो त फ्यामिलीले नै पनि भन्नुहुन्छ, यसको त साथीहरूले नै गर्दा यो बाँचिरहेछ भन्नुहुन्छ कि। अनि ठ्याक्कै शिशिरजीले भन्दा जोसँग एकदम मिलिन्छ, अहिले नै हामी यहाँ काम पनि गरेर हुन्छौँ होइन, म मेरो साथी भएर, अनि मेरो भनेको टाइममा त्यो काम भएन भने म यति रिसाउँछु होइन, तर मलाई थाहा छ कि हामी भोलि फेरि बोल्छौँ भनेर। यो जो त्यहीसँग गर्न सकिँदैन कि, फ्यामिलीसँगै पनि सकिँदैन बरु होइन, त्यो एउटा खालको ट्रस्ट। अनि अघि भर्खरै अब तपाईँहरूको कारणले चाहिँ शिशिरजीलाई इस्टाब्लिस हुन एकदमै सजिलो भयो भनेर नि कुरा आयो होइन। सुगमजी, तपाईँलाई सबैभन्दा पहिला चाहिँ अब उहाँ हिँड्न सक्नुहुन्न अरे होइन, विलचेयरमा गइसक्नु भयो भने चाहिँ के भयो तपाईँलाई आफूलाई?
त्यही त सुरुमा चाहिँ म अफिसमा थिएँ, उसले फोन गर्यो मलाई, अनि त्यसपछि मैले फोन उठाएँ, अब एक्सिडेन्ट भयो भन्दै फोन गरेँ उसले हतार हतार। मैले सुरुमा सोचेँ ऊ त एक्सिडेन्ट भइरहने मान्छे हो होइन, सँगै पनि धेरै एक्सिडेन्ट भयो।
कस्तो ऊ त एक्सिडेन्ट भइरहने, एक्सिडेन्ट।
म लडिरहने मान्छे हो, स्कुटरबाट लडिरहने मान्छे हो,
ए ओके
लडिरह सँगै पनि हामी धेरैचोटि लड्या छ होइन।
ओके।
अनि त्यसपछि अब त्यो बेला पनि त्यस्तै थियो, अलिकति हुन्छ नि मतलबै नहुने केही कुराको, अन्त वास्तै नहुने केही कुरा पनि हुन्छ कि भनेर प्रेडिक्ट त्यो हुन्छ नि, मनमा केही डरै नहुने खालको थियो नि त।
जेन्जी पारा होइन, हजुर। ए अल्फा जेन्जी।
अनि त्यही भएर अनि म अनि उसले फोन गरिसकेपछि फेरि उसले अलिकति त्यसरी फोन गर्दैन नि त, अनि के भयो कि भनेर म अफिसबाट यसो अलिकति टाइम लिएर म गएँ।
भनेपछि फोन आयो अनि तपाईँ हस्पिटल जानुभयो होइन? हजुर।
दिउँसो साँझको टाइम थियो क्यारे, यो साँझको टाइम थियो 4-5 बजीतिर नै थियो, अब छुट्टी लिएरै गएँ म। अनि त्यहाँबाट हस्पिटलमा सिफ्ट गरेपछि म घर आएँ। अनि सुरुको दिन पछि सुरुको दिनमा मैले सुरु एक दुई दिन त कन्ट्याक्ट गरिनँ नर्मलै भनेर, अनि के सुरुको एक दुई दिन होइन, म भोलिपल्ट एकचोटि कन्ट्याक्ट गरेँ, अपरेसन गर्नुपर्ने जस्तो छ भन्नुभयो क्यारे अङ्कलले, ऊ चाहिँ भित्र थियो होइन। त्यसपछि कहिले चाहिँ त्यो टाइम लिएर गरेँ। सुरुमा त मलाई केही लागेको थिएन, ठिक हुन्छ होला अपरेसन पछि, अब अझै पनि नर्मल थियो म।
त्यही त, हजुर।
अनि उसले पनि मलाई पछि आफ्टर अपरेसन के अरे धुलीखेल जान्छु ठिक हुन्छ यताउति भनेर मलाई भनेर ऊ धुलीखेल केमा गयो, धुलीखेल गयो जे होस् होइन, हाम्रो सेन्टरमा गयो।
ठिक छ, हजुर।
त्यसपछि पछि चाहिँ उसले मलाई अलिकति झड्कै दियो, मतलब एक दुई दिन त म अलिकति सक भयो क्या, त्यो सुन्दाखेरि फिलै गरेर होइन, सुन्दाखेरि पनि सक भयो होइन।
हो त्यही, हजुर।
म फिल सुरुको फर्स्ट एक दुई दिन त फिल गर्न पनि हुन्छ नि अलिकति कस्तो त्यो मनै भारी भएको जस्तो फिल भयो। तर मलाई त्यो एज अ फ्रेन्डसिप नै हाम्रो केही नै डिफ्रेन्ट फिल भएन कि पछि चाहिँ। अब आफ्टर एक दुई दिनपछि त नर्मल फिल लाग्न थाल्यो कि।
भेटिसकेपछि विलचेयरमै छ उसलाई, अब ठिकै छ अलि।
होइन त्यो पनि व्हिलचेयर पनि नेक्लेस भइसकेको छ क्या मलाई त, जस्तो छ उस्तै जुन पहिला थियो पछि पनि त्यस्तै लाग्न थाल्यो कि पछि चाहिँ।
ए ओके।
अनि उसँग पनि त्यस्तै नै सम्बन्ध बढ्दै गयो। अनि त्यस्तो डिफिकल्टी भनेर चाहिँ अहिलेसम्म मलाई त्यस्तो फिल भएन भनौँ न।
अनि उहाँलाई त तपाईँले धेरै सपोर्ट पनि गर्नुहुन्छ भनेर समाजले यसै नै सोध्छ हामी अपाङ्गता भइसकेपछि होइन, तर उहाँबाट पनि तपाईँलाई केही कुरामा सपोर्ट हुने, साथीको कारणले चाहिँ केही कुरामा सहज हुने त्यस्तो केही छ सम्झिन लायकको?
होला, हजुर हजुर। अब यस्तो छ म्याम, सुरु बिगिनिङदेखि नै कुरा गर्दाखेरि म चाहिँ अलिकति हुन्छ नि डिप थिङ्किङ, अलिक ब्रोड थिङ्किङमा छैन होइन। अब बिजनेसहरू गर्दाखेरि चाहिँ हाम्रो ब्रेन एकदम ठुलो कुरो लाग्छ कि मलाई। अनि उसको चाहिँ म उसको क्यापेसिटी नै म ब्रेन लाग्छ क्या होइन। Strategy, deep thinking, marketing planning, यस्तो धेरै कुराहरू हुन्छन् ब्रेनले गर्नुपर्ने कामहरू। अनि त्यो नै मेरो लागि सबसे ठुलो सपोर्ट हो होइन। अब त्यसपछि अब यो फ्रेन्डसिपमा जाने भने एउटा इमोसनली एट्याचमेन्ट केही भयो भने साथीका के छ, अब पैसाको कुरामा पनि मभन्दा अलिकति ऊ नै हो होइन, त्यो हिसाबले गर्दाखेरि पनि मलाई कहिले काहीँ केही चाहियो भने उसले सपोर्ट गर्छ, उसलाई केही चाहियो भने म गर्छु।
ओके। हजुर, सपोर्ट हुन्छ।
तर सडनली बढी चाहिँ मलाई नेसेसिटी हुन्छ होइन, अनेस्ट भएर भन्दाखेरि।
ओके,
र उसको क्यापेसिटी भनेको पोटेन्सियल भनेको ब्रेन हो। बिजनेस गर्दाखेरि मलाई एकदम माथि पुग्नुलाई चाहिन्छ भने दिमाग हो, हो, त्यही भएर उसको मेरो लागि सपोर्ट भनेकै उसको ब्रेन स्ट्राटेजी होइन।
सबैभन्दा ठुलो हामीलाई दिमाग नै हो, दिमाग भयो भने त हामीलाई सबै कुरा आफै हुन्छ।
जति सक्सेस हुन्छ लाइफमा म भने उसको ब्रेनले नै गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
वाउ, कस्तो एप्रिसिएट है, कति धेरै एप्रिसिएट गर्नुभएको।
अनि मेरो सपोर्ट भनेको त्यो सायद समाजले देख्दाखेरि देख्ला मात्रै होइन, तर रियल भित्रदेखि नै सपोर्ट भन्ने कुरा चाहिँ त्यो देखावटी सपोर्ट हुँदो रहेछ क्या लाइफमा चाहिँ।
हजुर,
भित्र ट्रुथ सपोर्ट भनेको चाहिँ ग्रोथमा, के अरे एउटा बोन्डिङमा, मेमोरीमा, यस्तोमा चाहिँ सपोर्ट आउनु पर्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
very good, very good, well said. साँच्चीकै भन्न त नहुने होला, तर मलाई शिशिरजीको भन्दा सुगमजीको यति इनर्जेटिक त्यो हुन्छ नि, प्रायः जसले नि कुरा गर्दा नत्र उहाँहरू अब बिचरा यस्तो भए पनि यस्तो भन्ने टाइपको हुन्थ्यो, त्यो चाहिँ शब्दै सुनिनँ के। सो शिशिर यस्तो साथी पाउनु भएको रहेछ है।
हजुर।
अनि अब अहिले तपाईँ will चेयरमा हुनुहुन्छ, ल अब कस्तो भविष्य कस्तो देख्नुहुन्छ तपाईँको? फ्रेन्डसिपकै भविष्य कस्तो छ, बिजनेसकै भविष्य कस्तो छ? Will चेयरमा नभए भए चाहिँ म यस्तो गर्थेँ, will chair गर्दा मेरो यति चिज चाहिँ मेरो गयो भन्ने केही सर्टमा हामी समराइज गरौँ न।
होइन, व्हिलचेयरमा हुँदाखेरि मेरो पर्सनल पार्टमा होइन, मेरो पर्सनल ग्रोथ होइन, त्यो कुराहरू त गयो होला होइन, तर व्हिलचेयरमा हुँदाखेरि चाहिँ मैले धेरै कुराहरू पाएको छु।
जस्तै?
जस्तै मैले साथी पाएको छु होइन, अब नभएको भए म कहाँ पुगिसक्थेँ होला होइन, तर मैले साथी पाएको छु होइन, म फ्यामिलीसँगै हुन्न थिएँ होला, मैले परिवार पाएको छु होइन, अनि मैले नेपालमै बिजनेस पाएको छु, अझ बिजनेसमा पनि यति राम्रो पार्टनर पाएको छु होइन।
हो त, हजुर, भेरी गुड,
झगडै गरे पनि त भन्न खोजेको साथी त साथी नै हो नि त, साथीभन्दा माथि अझ मेरो भाइ अथवा दाई होइन, जे भने पनि होइन, त्यो कुराहरू पाएको छु।
हजुर,
मैले चाहिँ व्हिलचेयरमा बसेर गुमाउने भन्दा धेरै चाहिँ पाएको चाहिँ जस्तो मलाई अनुभव हुन्छ।
भेरी।
अनि यो फ्रेन्डसिपको चाहिँ हजुरको कुरा गर्दाखेरि होइन, अब दैवै नलागेसँग समय नै त्यस्तो नभएसम्म चाहिँ खासै डगमगाउँछ जस्तो चाहिँ लाग्दैन मलाई।
सो आज चाहिँ मैले एकदमै इन्जोय गरेँ।
हजुर,
तपाईँहरूले पनि हाम्रो धेरै टक सोहरू सुनिरहनु भएको छ र हामीले गर्न खोजेको सायद हाम्रो उद्देश्य पुरा हुँदैछ जस्तो लाग्छ। इन्टरनेसनल फ्रेन्डसिप डे हामीले सेयर गरिरहेका छौँ, सेलिब्रेट गरिरहेका छौँ होइन। र यसमा चाहिँ हामीले चाहिँ पियर सपोर्टले चाहिँ कतिको धेरै हामीलाई हेल्प गर्छ। हेर्दाखेरि देख्दाखेरि समाजले जहिले पनि अपाङ्गता भएको व्यक्तिहरूलाई गर्ने सहयोग, म हिँड्दाखेरि चाहिँ कुनै आँखा देख्ने साथीले मलाई समाएर हिँडेको देख्नुहुन्छ, तर उहाँलाई हामीले गरेको इमोसनल सपोर्ट, इकोनोमिकल सपोर्ट या त अरू पनि कुनै कुरामा जस्तो उहाँले भन्नुभयो उहाँको दिमाग भयो भने म माथि पुग्छु, यस्तो कुराहरू चाहिँ सायद हामीले सोचेका छैनौँ र अब चाहिँ सोच्ने दिन आयो कि भन्दै आजको यो इनर्जेटिक इन्टरभ्यूलाई चाहिँ हामीले यहीँ नै विराम दिन्छौँ र तपाईँहरू दुवैजनाको फ्रेन्डसिप एकदमै अगाडि बढोस्, सधैँभरि तपाईँहरूको नाम सुन्न पाइयोस् र तपाईँहरू दुवैजनालाई ह्याप्पी फ्रेन्डसिप डे।
ओके, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।
Okay.